श्रोताहरूमा एउटा खुसीको खबर।
महिला भनी हेला गर्ने संसारमा महिलाले पनि धेरै कार्य गर्न सक्छन्। आफ्नो कार्यले कृतिमान कायम गर्न सकिन्छ। यसको लागि धनी र ठूलो मान्छे हुनु जरुरी छैन। समाजको हित र चेतनाको वृद्धि गर्न सकिन्छ भने त्यो नै ठूलो उपलब्धि हुन्छ। यसैको उदाहरण बनेकी छिन् कैलालीकी किस्मती चौधरी। महिला भए पनि समाजमा कमैया मुक्तका लागि आन्दोलनमा सक्रिय रहेर मुक्त कमलरी पुनर्स्थापनाको सेवामा संघर्ष गर्दै आइरहँदा उनी एक समारोहबीच सम्मानित हुने भएकी छिन्। यसैले गर्दा सबै चकित परेका छन्। यस रिपोर्टका लागि अनिसा थापा।
के कुनै समाचारले मान्छेको बाल्यकाल र यौवनलाई फिर्ता दिन सक्छ?
मोर नाउँ किस्मती हो, तोर नाउँ का हो? आज चुङ्गी खेले कतना मजा आए।
हिउँ लजाएर सरर पग्लिदिने संसारका सबै कलरहरू फिका पार्ने थिए उसको सुन्दरताको अगाडि। ओहो, सुन्दरताको बयान गर्न सक्ने कलम नै कहाँ थियो र मसँग? त्यस्ता शब्दहरू नै कहाँ थिए मसँग? त्यसको क्षमता नै कहाँ थियो र मसँग? बस एउटा हृदय थियो सानो। ऊ त्यही सानो हृदयमा आएर थपक्क बसिदिई उठाएर अन्त राख्न नमिल्ने नौनी जस्तो स्वप्न जीवनमा पनि एउटा उछाल तरङ्ग ल्याउन सक्ने सुनामी कन्या थियो। मेरो मनमा बास माग्न आएकी होइन, बस्न आएकी थिए। बसी मुटुमा ऊ आएर बसिदिएपछि म जस्तो कहाँ रहेर। म आकाशमा उड्ने चरा भइगएको थिएँ र थिएँ ऊ चराकी स्वामिनी। म आकाशमा उड्ने चिलगाडी भइगएको थिएँ, ऊ चिलगाडीकी चालक जस्तो।
बिहानको सूर्योदयसँगै म सखीबाट छुटकारा चाहन्थेँ। मलाई ऊ जिन्दगी अब मिल्नेवाला थिएन जो म चाहन्थेँ। मेरी ऊ सखी अब मिल्नेवाली थिएन जसको मलाई खोजी थियो। सखीबाट छुट्टिएर जान चाहन्थेँ म। म रुखबाट झरेको पात जस्तै हराउन चाहन्थेँ, तर ऊ चाहन्थे चौतारीको बरपिपल झैँ झाँगिन र लहरिन। म हावाका लहरसँगै रुखबाट उडिजाने चरा जस्तै उड्न चाहन्थेँ, तर ऊ चाहन्थे बतासमा बग्दै आएकाहरूलाई सहारा दिन। मेरो भावना पश्चिममा अस्ताउने रविसँगै एकाकार थियो, तर ऊ पूर्णिमाको चाँदनी झैँ सबैलाई रोशनी दिन चाहन्थे। यस पलबाट तीव्र छुट्टी चाहन्थे म। मेरा पुराना यादहरू खोसेको थियो यस क्षणले। पुराना सम्झनाहरूबाट मलाई बिथुलेको थियो यस परिवेशले। म आफ्नै सम्झनाहरूमा फर्किन चाहन्थेँ। म मेरै यादहरूको दुनियाँमा हराउन चाहन्थेँ।